धेरै दब्या रहेछ होइन, बच्चा बच्ची आए। अब म त घाँसको उसमा अब के दब्ला भनेर अब राम्रै होला भन्ने सोचिरहेको थिएँ कि त्यहाँ त झन् ब्याक गियर नलागेर। ए झर्नै मात्र बाँकी रहेछ है।
माथि लोड गाडी
ओहो यस्तो ग्यास र चुलो भएको भए यस्तो मजा आउँथ्यो होइन कान्छा? अहिले च्याट्ट खाना बनाएर खाइन्थ्यो। अब किनिहाल्नु पर्यो क्या नेपालगञ्ज गएर। हट्टे, यस्तो धेरै भोक लागेको बेलामा फेरि खाना खान पनि सकिँदैन के।
सकिन्न त, अरू बेला खाना आधी खाइन्छ।
त्यो यार बेहोस हुने जस्तो भइसक्यो यार म त। खेत हेर न कति राम्रो छ यहाँ छिन्चुमा। यी साथीहरू फाइनली गाडी खाली भयो अनि हामी निस्किँदैछौँ। हत्तेरी। कसले? अँ आजबाट सुरु भएको छ अरे। हजुर दाइ, म के भन्छ अरे उहाँहरू चाहिँ स्कुटीमा आउँछ भन्नुभयो। ए म आउँदिनँ त्यता। अँ अँ ल ल ल। छिन्चु बजार प्रवेश हुँदैछ है साथीहरू।
अब 70 पऱ्यो यहाँ झरेर 100 मात्रै सर्ने गाडी आएर क्या
अँ 100 कि 94?
100 लाग्यो।
सिन्चु बजार चाहिँ यही हो साथीहरू। बाटोको तेरे साथीहरू हेर्न सक्नुहुन्छ, बर्खाको मौसम छ अनि पानी यस्तो मजाले परेको छ। ओमा एकदमै ठुलो झरी परिरहेको छ साथीहरू। यो पानी परेको बेलामा यो साइरन बजिरहन्छ क्या, गाडी पानीमा पस्यो होइन, कतै खोला नालामा हाल्दा र पानी पर्दाखेरि यो किन बज्छ यो साइरन, के भएर हो भन्नुहुन्छ है। बाहिर यस्तो पानी परिरहेको छ तर भित्र गर्मी नै महसुस भइरहेछ मलाई, त्यसैले पङ्खा चलाएँ मैले फेरि। आहा, क्या मिठो हर्न बज्छ यार। ऊ त्यहाँ फेरि घाम लागिरहेछ अगाडि हेर्दा हो।